गर्दछु।
मात्रै लाउँछु म। ल हस्, यति मात्रै लाउँछु ल मैले, ल एक टिका मात्रै लाउँछु है।
र
अब हामीलाई चुनाव लड्न पनि सजिलो भयो हैन, एउटा चुनाव चिन्ह हुन्छ, सङ्गठन सबै हुन्छ, साथीभाइ हुन्छ। पहिला मैले एक्लैले दुःख गरे जस्तो दुःख गर्नु पर्दैन।
यो चाहिँ हाम्रो बाध्यताले नै हामीले एउटा पार्टी दल भन्नु पर्यो, नत्र त हाम्रो यसलाई हामीले महाअभियान एउटा सङ्गठन नै भन्न चाहन्छ अहिले पनि।
ल दर्शक महानुभावहरू, अहिले धरानको यो ग्रिन टीमा मेयर हर्क साम्पाङज्यूको स्वागतको लागि एकदमै ठुलो भिड हामीले देखिरहेका छौँ। उहाँ चाहिँ काठमाडौँबाट सिधै लेटाङ पुगेर अहिले आउँदै हुनुहुन्छ र श्रम संस्कृति पार्टीको आधिकारिक रूपमा दर्ता भइसकेको हुनाले उहाँलाई स्वागत गर्नको लागि उपस्थिति र सम्भवतः यहाँ केक काट्ने कार्यक्रम पनि रहेको छ। पार्टीले आधिकारिकता पाएको खुसियालीमा उहाँहरूले स्वागत र केक काट्ने कार्यक्रम हुँदैछ।
म अनुरोध गरेँ।
यहाँ।
टेम्पो पनि अलिकति सारिदिनु हुन।
आफ्नो आफ्नो ठाउँमा काम गर्नुहोला, फेरि त्यति बेला भनिरहँदाखेरि राम्रो हुँदैन है। र यहाँले यो प्रसाद पनि मजाले ग्रहण गरेर जानुहोला, त्यहाँ तपाईँहरू फेरि हतार भनेर नअत्तालिनु होला है, लाइनमा बिस्तारो बस्नुहोला। यति त तपाईँहरूले हामीलाई सदा साथ दिइरहनु भएको छ, अहिलेसम्म भोलि पनि दिनुहुनेछ भन्ने हामी आशा पनि लिएका छौँ। र हाम्रो अब पार्टी अध्यक्ष करिब करिब आइपुग्ने अवस्थामा छ र यहाँहरूलाई एकपटक आइपुगेपछि तालीले स्वागत गर्नुपर्छ भनेपछि, स्वागत गर्नुहोस् भनेपछि मजाले सचिवजीले भन्नुहुन्छ, सबै कार्यक्रम सचिवजीले चलाउनुहुन्छ। यहाँ त्यति बेला सचिवले जे जे भन्नुहुन्छ त्यही कुराहरू तपाईँहरूले अमल गर्नुहोला।
ल, हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राई जो आइपुग्नु भएको छ, जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यहाँ अगाडि बस्नको लागि व्यवस्थापन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र सबैजना
होइन, यो माला त यत्रो त लाउँदिनँ म त।
सबैजनाले पालै पालो खदा माला लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मात्रै लाउँछु म। ल हस्, यति मात्रै लाउँछु ल मैले, ल एक टिका मात्रै लाउँछु है।
र टिका अबिर लगाइसक्नुहुने जो जति हुनुहुन्छ नि,
ल यो तपाईँलाई
जबरजस्ती पनि नगरिदिनु होला।
ठिक छ, ठिक छ।
ल पालै पालो, ल पालै पालो आइदिनु होला।
आफैले लाउने, आफैले लिएको माला आफैले लाउने।
ल पालै पालो आइदिनु होला है बिस्तारै।
अब तपाईँहरूलाई चाहिँ म लगाइदिन्छु, तपाईँहरूले लाउने हो यो, आफूले लिएको आफैले लाउने हो। यति धेरै भएन, विराम भइसक्यो।
ल टिका लगाइदिनु होला।
एक टिका भइहाल्छ, पर्दैन पर्दैन, एक टिकामा भइहाल्छ है। नुहाउनु अल्छी लाग्छ क्या।
ल सबैजना लाइनमा आइदिनु होला है, लाइनमा आइदिनु होला।
तपाईँहरूले नै लाउनु भयो, नुहाउनु अल्छी लाग्छ क्या, अल्छे छु भन्छु।
ल पालै पालो आइदिनु होला है, पालै पालो।
फुलमालादेखि हैरान भइसक्यो। दिदीले लाउने, दिदीले नै लाउने। त्यही भएर
र पालै पालो आइदिनु होला नगरिकन। अनि हामी कार्यक्रम अगाडि बढाउनेछौँ।
लगाइदिनु हुने जति चाहिँ यता पछाडि सरेर यहाँभित्र आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। ल, अबिरमाला लगाइदिइसक्नुहुने जो जति हुनुहुन्छ दाइ दिदीहरू सबैजना यता भित्रपट्टि आइदिनु हुन,
सरलाई स्वागत गरेको हामीलाई लगाइदिनुहुन्छ यार।
भित्र आइदिनु होला। ल,
ल भयो अरे, भयो अरे, अब के गर्नु सरले भन्नुभएको कुरा मान्नु पर्यो। ल ल अब अलिक हटिदिउँ। सर त्यस्तो भएन सर, ल बरु फुलहरू फर्किदिउँ सरलाई। अब यस्तो यस्तो गर्नु, जय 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 जय।
सबैजना अबिरमाला लगाइसक्नुहुने जति हाम्रो अध्यक्षज्यूलाई
होइन सर हुँदैन।
अबिरमाला जो जतिले लगाइसक्नुभयो मेयर साहब एकछिन बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो प्रधानमन्त्री होस्, ल प्रधानमन्त्री, हाम्रो सर प्रधानमन्त्री होस्।
ल के अरे अलिकति बोल्नु पर्यो अनि छोटो भात खानुपर्छ है, भरै काटौँला। ल हस् हस्, धन्यवाद। ल अब यसो गरौँ न, यो अब एकछिन है, अलिकति पर जाउँ त, अलिअलि पर पर जाउँ त, अलिअलि पर पर जाउँ है। ल ल सबै नबोलौँ है, ल अलिकति पर जाउँ, अलिकति पर जाउँ। भनौँ कि नभनौँ, कति भन्नु पनि भनेर होइन। ल सबैलाई धन्यवाद छ। यो स्वागत मलाई गर्नु पर्दैन, हामी त एउटा घरभित्रको मान्छे हो होइन। त्यसले गर्दाखेरि घरभित्र स्वागत धेरै गर्नु हुँदैन, तर पनि आउनुभयो, खुसी लाग्यो र सबैजना के अरेहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले अब श्रम संस्कृति महाअभियानलाई देशभर फैलाइरहेछौँ। अहिले भर्खर लेटाङबाट आउँदैछौँ। अब एकछिन र सबैतिर अब हामीले चाहिँ नै यो गर्छौँ, काम गर्ने टिम बन्दै गरेको हो। यहाँ धेरै जसो काम गर्ने टिमै हुनुहुन्छ, मैले धेरै भन्नै पर्दैन होइन, नत्र नयाँ मान्छे भए चाहिँ अलिक मजाले भन्थे पनि होला। त्यसले गर्दाखेरि केही छैन, हामी अझै सङ्गठित हुँदैछौँ र अब हामीलाई चुनाव लड्न पनि सजिलो भयो होइन। एउटा चुनाव चिन्ह हुन्छ, सङ्गठन सबै हुन्छ, साथीभाइ हुन्छ। पहिला मैले एक्लैले दुःख गरे जस्तो दुःख गर्नु पर्दैन र सबैजनालाई स्वागत गर्न चाहन्छु। अब यो केक एकछिन काटौँला। पहिला चाहिँ यहाँ अब नयाँ आउनुभएका हाम्रो जेनजी भाइ बहिनीलाई म टिका लगाएर होइन स्वागत गर्न चाहन्छु। अरू पुरानो मान्छे साइड लागिदिनु, नयाँ एकछिन पुरानो मान्छे साइड लागिदिनु, पुरानो श्रमदाता साइड लागिदिनु प्लिज, पुराना श्रमदाता साइड लागिदिनु। यो एकछिन गरौँ ल होइन, पुराना श्रमदाता साइड लागिदिनु, नयाँ नयाँ भान्जा भान्जीहरू आउनु भएको छ भन्ने मैले बुझेको छु। ल आउनुहोस्, यहाँ तपाईँहरू लाइन लागेर आउनुहोस् होइन, म टिका लगाइदिन्छु सानसानो। ल खोइ छ छैन, हामी यस्तो छौँ। एनिवेज यता यता यहाँ पक्रेर बस्ने एकजना, यहाँ पक्रेर बस्ने एकजना, यहाँ पक्रेर बस्ने एकजना। ल भान्जालाई होइन, ल पाँच ठाउँमा लगाइदिन्छु, यहाँ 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 र यहाँ पनि। तर राम्रो भएन, यो ओसिएको छ कि के हो? अबेर भान्जीलाई पनि यो ओसिएको छ कि के हो? अबिर काम गर्ने टिम हो, अरू केही होइन। ल कहिलेकाहीँ ढुङ्गा बोक्न सघाउनु, सधैँ आउनु पर्दैन, सधैँ आउनु पर्दैन, कहिले कहिले आउनु। ल कहिले कहिले आउनु, ढुङ्गाको महत्त्व बुझाउनु अरूलाई।
है। ढुङ्गाको महत्त्व बुझाउनु होइन, ढुङ्गा र माटोदेखि टाढो नभाग्नु है। ल ढुङ्गा र माटोदेखि टाढो नभाग्नु, के नभाग्नु अरे? ढुङ्गा र माटोदेखि टाढो नभाग्नु। कहिले कहिले सघाउनु, सधैँ आउनु पर्दैन। Thank you. सक्यो? ल ओके। अब ल, अब अरू मान्छे पनि हुनुहुन्छ कोही?
नयाँ के नयाँ?
अरू मान्छे नयाँ कोही हुनुहुन्छ भने श्रमदाता बन्नलाई आउनुहोस् है। अब खतरा श्रमदाता बन्नुपर्छ मै जस्तो। ए यो भाइले लगाएको थिएन। ल अब केक काटौँ। कहिले काहीँ ढुङ्गा बोक्न सघाउनु ल, ढुङ्गा बोक्न सघाउनु।
पार्टी पनि दर्ता भयो होइन?
हजुर अब हुन त अब म अहिले होइन अब तर्फ समितिमा केन्द्रीय प्रवक्ताको हैसियतले अब अहिलेको छु भनौँ न, तर हामीले चाहिँ अब यो चाहिँ जति जस्तो 204 कति भन्ने हुने मैले हेरेँ चाहिँ 204 जति दल पहिल्यै दर्ता भइसकेको रहेछ। हाम्रो कति नम्बर 204-5 नम्बर होला सायद।
हजुर।
त्यस्ता तिनौँ दलभन्दा हामी धेरै नै फरक हुन्छौँ र हामीले चाहिँ एउटा चुनाव चिन्हको लागि मात्रै यो दर्ता गरेको। फेरि कतिले चाहिँ हामीले यो अब अरू पनि पार्टी थियो, फेरि नयाँ पार्टी भयो, तर हामीले चाहिँ यसलाई पार्टीभन्दा माथि एउटा सङ्गठन हिसाबले लिएको छ। हामीले चाहिँ अब बाध्यता परेर साथीभाइहरूले पूर्वदेखि पश्चिम, मेचीदेखि हाम्रो कालापानीसम्म नै हाम्रो साथीहरू समर्थकहरूले चाहिँ हामी एक ठाउँ आउनु पर्यो, एक ठाउँ उभिनु पर्यो भन्दा चाहिँ यो चाहिँ हाम्रो बाध्यताले नै हामीले एउटा पार्टी दल भन्नु पर्यो, नत्र त हाम्रो यसलाई हामीले महाअभियान एउटा सङ्गठन नै भन्न चाहन्छु। अहिले पनि म चाहिँ यही भन्न चाहन्छु। त्यसो हुँदा चाहिँ अब यसलाई महाअभियानको रूपमै म लिइरहेको छु, तर बाध्यतावश हामीले चुनाव चिन्हको लागि भए पनि यो दल दर्ता गर्यो। तर यसलाई पार्टी भन्दा पनि एउटा भन्न संस्कृति, हामीले एउटा श्रम संस्कृति चाहिँ भन्न चाहन्छु म चाहिँ।
तपाईँहरूले नचाहँदा नचाहँदै पनि पार्टी खोल्नु परेको हो यो?
यो अब जस्तो जेनजीको अहिले सरकारमा पनि तपाईँको प्रत्यक्ष कार्यकारी प्रमुखको जुन एजेन्डा थियो त्यो पारित भएको भए लड्ने, त्यसमा चाहिँ हाम्रो हर्क साम्पाङज्यू डाइरेक्ट इलेक्सन लड्नुहुन्थ्यो, त्यसमा हामी पार्टी पनि खोल्दैन थियो। तर हुँदा चाहिँ अब यो भनौँ न समय र परिस्थिति अनुसार हामीले यो अहिले बाध्यता भएर खोल्नु परेको छ। तर यसमा सबैजना जोडिनु होला। यसमा हामी विपक्ष अब जति एमाले माओवादी काङ्ग्रेस थियो उहाँहरूलाई पनि हामी कुनै पनि खालको गाली या फिर कुनै खालको विरोध गर्दैन, हामी मिलेर बनाउनुपर्छ। उहाँहरूलाई पनि welcome गर्छु, सबैलाई welcome गर्छु। सबैको साझा संस्कृति, एउटा श्रम संस्कृति, काम गर्ने कल्चर चाहिँ हामी बनाउन स्थापना गर्न चाहन्छौँ।
अब अहिले सबैजना मिलेर काम गर्छौँ भनेर भन्नुभयो होइन, अहिले कतिपय तपाईँहरूको आलोचकहरूले के भनिरहेछन् भने हिजोसम्म चाहिँ झोले भनेर अरूलाई गाली गरिराख्नुहुन्थ्यो, अहिले आफै पार्टी खोलेपछि चाहिँ मिलेर जाउँ भन्न थाल्नुभयो भनेर भन्छन् फेरि।
होइन, मिलेर भन्दा पनि अब फोहोरी हातसँग त हामी मिल्दैन, जस्तो भ्रष्टाचारीहरूसँग, अनियमितता गरिरहनेहरूसँग या त्यस्ता खालका काण्डहरूमा मुचेकाहरूसँग त हामी काम गर्न सकिँदैन। तर मैले भने जस्तो यी पार्टीहरू पनि उनीहरूका सिद्धान्तहरू, जस्तो एमाले माओवादी यिनीहरूका सिद्धान्तहरू एजेन्डाहरू पनि देश बनाउने थियो, तर त्यही केही सीमित नेताहरूले गर्दा त पार्टीहरू बिग्रेका हुन्। तर त्यहाँ भएको जति कार्यकर्ताहरू थियो, जति हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी थियो, हामीमा चाहिँ एउटा श्रमदाता भएर welcome गर्छु। हामीमा चाहिँ फेरि अरूभन्दा फरक कम्तीमा पनि अब एउटै लेभलको होस्, नेता कोही नेता नहोस्, कोही कार्यकर्ता नहोस्, सबै श्रमदाता होस् भन्ने हाम्रो मान्यता छ। त्यसो त मिलेर काम गरौँ।
जय मातृभूमि। ल सबैलाई बधाई छ, हामी सबैलाई बधाई छ। अत्यन्तै खुसी लागेको छ। आज हाम्रो श्रम संस्कृति पार्टी धरान नगर कमिटीले यो सेलिब्रेसन आयोजना गर्नु भएको छ, अत्यन्तै खुसी लागेको छ। अनि हामी अहिले विशेष गरेर श्रम संस्कृति पार्टीको अहिले श्रमदानको अभियान, श्रमको संस्कृतिलाई देशव्यापी रूपमा अहिले हामी फिन्जाइरहेका छौँ, अर्थात् हामीले बीजारोपण गरिरहेका छौँ। त्यसै अन्तर्गत आज हामी लेटाङमा पनि थियौँ र लेटाङमा अत्यन्तै भव्य साथ हाम्रो श्रम संस्कृति पार्टीको लेटाङ नगर कमिटी गठन भएको छ र अत्यन्तै खुसी लागेको छ। र सबैजनाले अब हामीले सबैले यो देशको माटो, यो देशको भूगोल, यो देशको संस्कृतिलाई हामीले अगाडि बढाउँदै जानुपर्छ। र सबैजनालाई फेरि पनि भन्न चाहन्छु, जय श्रमदान, जय श्रम संस्कृति पार्टी।